सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रमसस्कृति पार्कको एसडिपी रोज गार्डनमा आइरहेको छु। आज शनिबारको दिन, आज अत्याधिक पर्यटकहरू आगमन हुने दिन, तर यो बर्खाको सिजन पानी परिरहने हुनाले हिउँदमा जतिको नभए पनि अझै यहाँ देख्न सकिन्छ पर्यटकहरू आइराख्नु भएको छ। तर यहाँ समस्या के छ भने मैले जोड्न खोजेको थिएँ, हामीले निर्माण चाहिँ गर्छौँ होइन, निर्माण गर्नमा एकदम हामीले गरिरहेछौँ, थुप्रै निर्माणहरू पनि भइरहेछ। अब यसको मेन्टेनेन्स चाहिँ एकदम कम्ती भइरहेछ। अब यो मेन्टेनेन्स चाहिँ अब नगरपालिकाले गर्नुपर्ने, यो बनाएर छोडिदिए पछाडि यो गर्नुपर्ने सरसफाइदेखि लिएर होइन। अब यो फाउन्टेन पनि पहिला जस्तो छैन, पहिला निकै मजाले चल्थ्यो, अहिले त्यो अनुसारको मोटर नलगाएको कारणले गर्दाखेरि साधारण मोटर लगाएको हुनाले यो छ जस्तो मात्रै भइरहेछ, पहिला जस्तो एट्र्याक्टिभ छैन यो। खासमा यो ढुङ्गामा लागेर झर्ने सिस्टम थियो पहिला, र यसरी यो नोजलहरू चाहिँ यसरी बन्द, अहिले थुप्रो बन्द भएको थियो, आधीभन्दा बढी बन्द थियो, अहिले भर्खर खोलेर केही चाहिँ चल्ने भयो, केही चाहिँ अझै चलेको छैन। अब यो यसको सुन्दरता नै यो नोजलहरू हो होइन, यो फोहोरा माथि गएर आउने हो। र इभिनिङमा पनि यस्तो मजाको लाइटिङ हुन्थ्यो पहिला होइन, त्यो छैन। अब यहाँ यति सरसफाइ गर्नुपर्ने, अब यो दाताले यत्रो बनाइदिनु भएको चिजहरू यो सरसफाइ पुगेको छैन। एकजना कर्मचारी छ, उसले यो गार्डनको झार काटोस् कि गार्डन हेरोस् कि यहाँ सरसफाइ गरोस् कि यस्तो छ। त्यसो भने आवश्यकता ठाउँमा चाहिँ हामीले कर्मचारीहरूलाई लगाउनु पर्ने हो। यहाँनिर त्यो किसिमको मेकानिजम नभएको कारणले गर्दा पनि हो, र कसले के गर्ने भन्ने छैन, अनि आफै खुसी खुसी गर्ने हो। यहाँ हेर्ने कोही त्यस्तो निकाय पनि छैन। यहाँ खासमा चाहिँ मैले बारम्बार भनिरहेको र धेरै अगाडिदेखि मैले मेयर हर्क साम्पाङ हुँदादेखि नै मैले फोर्स गरेको चाहिँ यहाँनिर इन्चार्ज हुनुपर्छ अनि गार्डनरहरूलाई ट्रेनिङ हुनुपर्यो भनेर मैले पहिल्यैदेखि भनिरहेको, त्यो अझैसम्म भएको छैन। र मेन्टेनेन्स त अहिले झन् साह्रो एकदम कमी छ, किनकि सधैँभरि हामीले गरिदिनु पनि हुँदैन, नत्र भने यो फाउन्टेन मैले निमित्तै अहिलेसम्म हेरिरहेको थिएँ हिजो अस्तिसम्म, तर अहिले चाहिँ भने अब सकिँदैन। अब सधैँभरि थुप्रै कामहरू पनि भएको कारणले आफ्नै कामहरू पनि छ, त्यसो भएको कारणले गर्दाखेरि गरेको छैन। यहाँ पातहरू अझ यहाँ सायद झाडु पनि लगाएनन् होला होइन, यहाँनिर सानो यसरी झारपात उम्रिसक्यो होइन। अब यो एकजना कर्मचारीले यो सबै भ्याउँदैन, अन्य ठाउँमा यति धेरै कर्मचारीहरू खटाइएको छ होइन अब बिरुवा गोड्नलाई चाहिँ, तर यहाँनिर भने मेन एट्र्याक्सन हो यो यहाँको। यहाँ चाहिँ एकदम कमी छ मेन्टेनेन्स गर्नलाई। त्यो भएर म आएर कहिले बेला बेलामा सघाइदिन्छु होइन, सघाइराखेको छु मेरो आफ्नो तर्फबाट, किनकि मलाई चाहिँ माया लाग्छ। तर म मौनता क्षेत्रतिर व्यस्त भएको कारणले गर्दा यता हेर्नु भएको छैन। यो रोज पनि अस्ति मैले सबै ट्रिम गरिदिएर यत्तिको फुल्ने भएको थियो। अब यो यसरी यो फुलिसकेकोलाई कटिङ गरिसक्नुपर्छ। अब कटिङ गर्ने अब त्यस्तो अब भ्याइरहेको छैन एकजना कर्मचारीले। यहाँ हिजो मात्रै यहाँ ग्रास कटिङ गर्यो होइन, यहाँ अब झार गोड्ने बेला भइसक्यो। र यो चाहिँ नगरपालिकामा मैले पटक पटक भनेको छु, यो जहाँ आवश्यकता छ त्यहाँ कर्मचारीहरू खटाएर होइन बिक्री गर्दा देखिने ठाउँमा चाहिँ सबैभन्दा पहिला रेक्टिफाई गरिहाल्नु पर्यो भनेर मैले पटक पटक भनिरहेको छु। यति धेरै हेर्नुहोस् ल, आज पानी परिरहेको छ र पनि यति धेरै पर्यटकहरू आइराख्नु भएको छ। अनि यति धेरै पर्यटक आउने ठाउँमा यस्तै हो त तरिका, बडो अचम्म लाग्छ क्या। अनि यो हेर्न आउने ठाउँ हो क्या, हेर्न आउने ठाउँमा चाहिँ एकदम व्यापक रूपमा सरसफाइ होइन मेन्टेनेन्सहरू गर्नुपर्छ, नत्र भने के हेर्न आउँछ त यहाँ? भत्किएको बिग्रेको हेर्न आउने त होइन होला पक्कै पनि। मैले कार्यवाहक मेयरज्यूलाई पनि यहाँको समस्याहरू मैले मेसेन्जरमा स्क्रिनसट गरेर अथवा मेसेन्जरमा हालिदिइरहेको हुन्छु सधैँभरि है। प्रत्यक्ष रूपमा नभेटे पनि मैले सामाजिक सञ्जालको माध्यमबाट उहाँलाई जानकारी गराइरह नै राखेको छु। यो मैले उहाँलाई विरोध गरेको होइन, उहाँको क्षमतालाई नजान्दा, तर यस्ता चिजहरू देखिनुपर्छ, उहाँहरूले पनि थाहा हुनुपर्छ यहाँको यहाँ के समस्या छ भनेर थाहा भइसकेपछि मात्रै त्यसको रेक्टिफाई गर्ने हुनाले अब यो बिग्रेको चिजहरू मैले जानकारी गराएँ, उहाँहरूलाई गराइरहेको छु होइन। तर जानकारी गराए अनुसार त्यसको खासै रेस्पोन्सहरू चाहिँ आएको छैन। तथापि मेरो काम चाहिँ उहाँहरूलाई जानकारी गराइराख्ने हो, जानकारी गराइ नै राख्छु। मैले बारम्बार भनेपछि मलाई कुनै चासोको विषय होइन होला, तेरो चासोको विषय नै होइन भन्छन् होला, तर मेरो यो चासोको विषय पर्छ यो, किनभने मैले पनि केही श्रम गरेको छु, मैले पनि यहाँ समय दिएको छु। त्यसो भएको हुनाले मैले समय दिएको कारणले गर्दाखेरि यो राम्रो हुनुपर्छ, सधैँभरि यसको मेन्टेनेन्स हुनुपर्छ भनेर मैले आवाजहरू उठाउने हो होइन। अब तपाईँहरूले कतिको त्यसलाई मध्यनजर गर्नुहुन्छ अथवा तेरो योगदानै छैन भन्दा पनि फरक पर्दैन, तर म आफ्नो जिम्मेवारीबाट पछि हट्दिनँ। म त्यसकै बावजुद म हरेक दिन यहाँ आउँछु। यहाँ म हरेक दिन आउनुको मकसद पनि त्यही हो। यहाँ चाहिँ यति धेरै पर्यटकहरू यहाँ रमाइराख्नु भएको छ। अब यसलाई हामीले यत्तिकै छोड्ने हो त होइन। यहाँ चाहिँ लेउ लागेर पुरै छ, अब यो सफा गर्नुपर्ने छ। पटक पटक मैले भनिरहेको छु, यसको लागि सरसफाइको लागि फाल्टै कर्मचारी छुट्याउँ यहाँनिर होइन, विशेष ठाउँमा बढीभन्दा बढी यहाँनिर पर्यटकहरू झुम्मिने ठाउँमा, जस्तो एसएनएस चौतारा, एसटिपी रोज गार्डन, आरा धरान, गोर्खा चौतारी, अन्य स्थान जस्तो रक गार्डनकै माथिल्लो यो धरानमा धेरै भिड हुन्छ त्यो ठाउँमा होइन। त्यो ठाउँमा सरसफाइहरू एकदम पुगिरहेको छैन भनेर बोतलहरू होइन पर्यटकले अब फ्यालि नै हाल्छन्, नफ्याल भन्दा भन्दा फ्यालिहाल्छन्। तर त्यो फालेको चिजलाई चाहिँ हामीले हो सरसफाइ गर्ने, हामीले नै हो त्यसलाई मर्मत गर्ने। फालिहाल्यो भने कराउने पनि हो, तर त्यो अलिकति कम्ती भइरहेछ त्यस्ता चिजहरूमा। त्यसले गर्दाखेरि राम्रो चिजहरू पनि बिग्रिँदैछ। त्यो बिग्रिन नदिनको लागि सबैले काम गर्नु पर्यो, विशेष गरी कर्मचारीले। नगरपालिकाकै माताहतमा भएको कारणले नगरपालिकाले यसको फाल्टै मेकानिजम बनाएर गर्नु पर्यो। त्यो किसिमको मेकानिजम नबनाइदिएको कारणले गर्दाखेरि यहाँ अहिले समस्या छ यहाँ। र यहाँनिर यो फाउन्टेनको नोजल चाहिँ बिग्रिरहेको छ, झिकेर लगेको छ। एक ठाउँको त झिकेर लगेको कारणले त्यहाँनिर नोजलै छैन। ल यस्तो छ। अब भने म यो चारवटा नोजल पनि अझै बनाएको छु, उता पनि खोलिदिएको छु, कुनै चल्दैछ, एउटा कोही चलाएको छैन। अब म यो नोजल यहाँनिर निकाल्दैछु। ल हेर्नुहोस्, यति धेरै पर्यटकहरू आइराख्नु भएको छ। ल यो फेसिन हलमा चाहिँ यहाँ देख्नुहोस् हरेक दिन यसरी यहाँनिर ल सानो नानीले पनि श्रमदानको ल यसरी यो चाहिँ यो श्रमसस्कृति पार्कको एसएनएस चौताराको यो फेसिन हल अनि यो ठाउँमा बसेर शीतल आराम गर्नको लागि यो ठाउँ अति उपयुक्त ठाउँ छ है। यहाँनिर त्यो मेन्टेनेन्सको अभाव छ, त्यति मात्रै हो। मेन्टेनेन्स निर्माण गरेर मात्रै गरेर हुँदैन, मर्मतको लागि एकदम कमी भइरहेछ। यहाँ दिदीबहिनीको स्ट्याचुको पछाडिबाट यो दृश्यहरू देखिरहेको छु मैले। त्यहाँदेखि चाहिँ यति धेरै पर्यटकहरू आज पानी परिरहेछ माथितिर होइन, अँध्यारो कालो भइसकेको छ, तथापि पर्यटकहरू देख्न सकिन्छ यहाँ तलदेखि माथिसम्मै भिडभाड छ आज। जस आजको शनिबार सोमबार हो, आज महाश्रमदान नभए पनि आज पर्यटकहरू भने हाम्रो पार्कलाई, श्रमशक्ति पार्कलाई माया गरेर यति धेरै आइदिनुहुन्छ। यस्ता दृश्यले नै हामीलाई अलिकति ऊर्जा मिल्ने हुनाले हामी लगातार काम गरिरहेछौँ है। देख्न सकिन्छ रोज गार्डनमा आज दिनभरि नै यस्ता भिडहरू लाग्छन्।
तर यो भिडहरूलाई एट्र्याक्सन गर्ने संरचनाहरू निर्माण भएको छ, तर त्यसलाई प्रपर यसरी सरसफाइ नगरिँदाखेरि यो ठाउँ चाहिँ कुरूप बन्दैछ है। ल, यत्रो लगानी गरेर बनाएको चिजमा यसरी फोहोरहरू जताततै पात पतिङ्गरहरू छ। यो टाइम टाइममा सफा गर्नुपर्ने हो खासमा।
हाम्रो गाडी यहीँदेखि हिजो।
चिल्ड्रेन पार्कमा यति धेरै चिल्ड्रेनहरू आउँछन् होइन, तर त्यसको मेन्टेनेन्स नभएको कारणले गर्दाखेरि बच्चाहरू दुर्घटना हुने सम्भावनाहरू पनि हुन्छ। त्यसो कारणले मेन्टेनेन्स, मेन्टेनेन्स, मेन्टेनेन्स। नत्र जति आइराख्नु भएको छ पर्यटकहरू, यो संरचना खण्डहर भयो भने भोलि पर्सि अहिले जति देखेको भिड नहुनु पनि सक्छ। ल, यहाँनिर लाइन लागेर रोज टनेलमा यसरी फोटो खिचिराख्नु भएको छ यहाँनिर। ल, श्रमसस्कृति पार्कको मुख्य आकर्षण हो यो मौनता क्षेत्र, रोज गार्डन, एसएनए चौतारा, झाँक्री दह, आरा धरान, गोर्खा चौतारी है, इभन यो चिल्ड्रेन गार्डन होइन, माथि धरान ब्लक, मितेरी पुल मुख्य आकर्षण हो। अब यही चिजहरू चाहिँ हामीले मर्मत गरेनौँ, मेन्टेनेन्स गरेनौँ भने के होला त हालत होइन, बडो गाह्रो छ। अनि यस्तो गाह्रोको बावजुद पनि हामीले गऱ्यौँ होइन, यतिको बनाएको छौँ, बनाइदिएको छौँ। अब बनाएको चिजहरूलाई बाउले बनाइदिएको घर छोराछोरीले मेन्टेनेन्ससम्म गर्न सक्दैन भने चाहिँ त्यो जस्तो विडम्बना केही होइन। अब ठुलो कुरो गरेर मात्रै हुन्न, सानो कुरोले पनि ठुलो समस्या हुनसक्छ, अथवा समयमै मर्मत गरिएन भने घर खण्डहर हुनसक्छ, ढल्न सक्छ। श्रमसस्कृति पार्क चाहिँ बटरफ्लाईहरूको किङडम हो भनेर भनिरहँदा यहाँ यति धेरै बटरफ्लाई तपाईँले देख्न सक्नुहुनेछ यहाँ। ओहो, ल यहाँनिर बाहिर गयो। ल, यहाँ चाहिँ पात जस्तै बटरफ्लाई है। ल देख्नुहोस् होला, पात जस्तै बटरफ्लाई। ल कस्तो कलरफुल, वाउ छ। ल श्रमसस्कृति पार्कमा हुन्छ यो आँखामा पर भने चाहिँ अलिकति डेन्जर हुन्छ, तर यसको यो एक साइडको चाहिँ बिचरा कहीँ उड्दा ठोकिएर होला भाँचिएछ, कति गाह्रो छ यसलाई उनीहरूलाई पनि होइन। बटरफ्लाई, ड्रागन फ्लाई प्रायः रातो हुन्छ, यो चाहिँ ब्लू कलरको है। ल ब्लू कलरको ड्रागन फ्लाई। अहिले ड्रागन फ्लाईको पुरा सिजन अहिले यति धेरै ड्रागन फ्लाई, यो विशेष गरी रोज गार्डन एरियामा धेरै छ ड्रागन फ्लाई। यता पनि अलिअलि रहेछ। ल ल, यहाँ चाहिँ श्रमसस्कृति पार्कमा चाहिँ यस्तो छ है। ल, यति धेरै अहिले पार्कमा आइराख्नु भएको छ। सारङ्गीको धुन सँगसँगै यहाँनिर आज पार्कभरि पर्यटक। ल, यहाँ चाहिँ श्रमसस्कृतिको प्रवेशद्वारमा यसरी यहाँ चाहिँ गन्धर्वहरूले फाल्टै एउटा इन्टरटेनमेन्ट पनि दिइरहेछन् यहाँनिर। यहाँ आउने पर्यटकहरूले यसरी मौलिक धुनमा चाहिँ नचाएर मनोरञ्जन दिइरहेछन् हाम्रो। ओहो, ल ल, सानो सानो नानीहरू पनि आम्मामा यति मजाले। ल ल, सबैलाई सबैको पार्क, सबैलाई हुने पार्क है यो। ती सानो सानो नानीहरू सायद यहाँ आउनुहुन्छ। विशेष गरी यो श्रमसस्कृति पार्कको यो प्रवेशद्वार हरेक दिन यहाँनिर भिड लाग्ने गर्दछ।
भरोसा के छ
माया
दुई दिन
माया
लगाइदिउँ के छ दुई दिन माया लगाइदिउँ के छ र।
ल, आज शनिबारको दिन श्रमसस्कृति पार्क अनि गोर्खा चौतारी तल आराधनामा यति धेरै पर्यटकहरू आउनु भएको छ। पानी परिरहेछ, तथापि श्रमसस्कृति पार्कमा आउने पर्यटकहरूको कमी छैन। यसले दर्शाउँछ श्रमसस्कृति पार्कले कति पर्यटकहरूलाई आकर्षित गरिरहेछ भनेर। अहिले भने यहाँ देखिरहनु भएको छ गोर्खा चौतारीमा र आराधनामा आउनुभएको पर्यटकहरू रमाइरहेको अवस्था। ल, अहिले चाहिँ यहाँनिर हाम्रो मौनता क्षेत्र सिँढी निर्माण कार्यको यो पहिलो संरचना अन्तर्गतको यहाँनिर एउटा चौतारी बन्दैछ यो। ल, यो चौतारीको काम धमाधम भइरहेको अवस्था। ल, यो यति चाहिँ ढुङ्गाको हुन्छ भने तल्लोपट्टि चाहिँ ब्लक लगाउँदैछ तल्लो साइडमा, त्यहाँबाट सिँढी हुन्छ। यो माथिल्लोपट्टि नै सिँढी हुन्छ। त्यो जमिन काटेर जति भाग आउँछ त्यो चाहिँ सिँढी हो। ल, यहाँबाट सिँढी यसरी सर यो डोरीभन्दा मुनिबाट एक स्टेप बन्छ, त्यहाँबाट सर आउने हुनाले भोलि यहाँ सिँढीको पनि पहिलो गरिन्छ यहाँनिर। ल, यहाँ देख्न सक्नुहुन्छ है यहाँनिर बिरुवा किन रोप्नुपर्छ भनेर। यस्तो यो बालुवा घारीमा बालुवै बालुवाको ठाउँमा पनि यो जराहरूले चाहिँ यसरी माटोले पक्रिन्छ। यति मजाले यो पाखामा यो जराहरूले विभिन्न बोट बिरुवाको जराले यो माटो पक्रेको कारणले गर्दाखेरि यो माटो बग्नु पाएन। बग्नु नपाए पछाडि यो माथि मल बन्यो। यो पात पतिङ्गाहरू सबै झरेर पानी आयो लु, छोप्नेको व्यवस्था पनि गर्नुपर्छ होला। यस्तो छ, एकैछिनमा ठुलो पानी आयो ल। अहिले भने श्रमसस्कृति पार्कको मौनता क्षेत्रमा मुसलधारे पानी परिरहेको अवस्था यहाँ देख्नुहुन्छ। पानीले पुरै काम गर्न रोक्यो है, काम गर्न रोक्यो। यहाँनिर ल पर्यटकहरूको बिजोग तल ल घुम्न आएको पर्यटकहरू अहिले गोर्खा चौतारीमा बिजोग भएर बसिरहेको अवस्था। यसरी यो मुसलधारे पानीले श्रमसस्कृति पार्कको अहिले पर्यटकहरूलाई ठुलो असर परिरहेको र नगरलाई सम्म असर परिरहेको छ यसले चाहिँ गर्दा, किनभने दैनिक कलेक्सन अहिले घटेको छ। कारण चाहिँ पानीले घुम्नै पाउँदैन पर्यटकहरू। ल ओहो, यहाँ थिच्नुपर्छ अलिकति होला हौ उयोलाई नि। ल यहाँनिर हाम्रो सिमेन्टहरू पनि भित्ला जस्तो भयो, हल्का ढुङ्गाले। मुसलधारे पानी। ओहो, ल अहिले भने फ्लोर ब्रिज मुनिको झरना, एकछिन पानी परेको यति ठुलो पानी आइहालेछ अहिले नै। हुन त अस्तिभन्दा निकै सानै हो, तर एकछिन पानी पर्दा यति ठुलो पानी आयो। लगभग अब बर्खाको सिजन जान सुरु लागिसक्यो। हुन त भदौमा पनि पानी त पर्न डल्लै छ, तथापि यसपालि छिटो पानी परेको हुनाले छिट्टै खोलामा बाढी आउन सुरु गरेको थियो। ल यो झरना भोलि पानी सुकेपछि के अरे सङ्ले पछाडि निकै राम्रो देखिनेछ। श्रमसस्कृति पार्कमा पानी परेको परेछ, काम माथि रोकेर म चाहिँ बल्ल बल्ल पानी अलि हल्का रोकेको छ र झरे। अझै अलिकति मसला बाँकी थियो र मिस्त्रीहरू चाहिँ माथि नै राखेर आएको छु। म भने अब ततिर लागेको छु। सम्पूर्ण दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ श्रमसस्कृति पार्कको यो welcome trust खाजा खाने घर, जो माथिल्लो क्षेत्रमा अव्यवस्थित बसेकोलाई 11वटा टहराको हामी यहाँ निर्माण गरेका छौँ र अहिले स्वरोजगार भएको छन्। यसरी श्रमसस्कृति पार्कमा हामीले व्यवस्थित गर्दैछौँ। त्यसो भन्दै पानी ठुलो परिरहेछ, कहाँबाट हेर्नु भएको छ कृपया गरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यतिमै, बाई बाई, फेरि भेटौँला।